दिदी नमस्कार,
नमस्कार,
यहाँलाई सी स्क्वायर भ्लग्स युट्युब च्यानलको तर्फबाट स्वागत छ।
धन्यवाद। 17 वर्ष भयो, तर 60 सालदेखि चाहिँ अलिक राम्रो भयो र सफा गरेर खाडी बनायौँ।
हैन, खाडी बनाउनु भयो।
हजुर, अनि त्यहाँदेखि त अनि बिरुवा पात लायौँ, अनि फलफुल के अरे फुलहरू रोप्यौँ।
हजुर
अनि त्यहाँ त हामीहरूको अब 870 घर, हामी अब जङ्गल घुम्छौँ, यसलाई हामीले रोकथाम गर्छौँ र बाहिरबाट आएको पैसाले अब घुम्ने पर्यटक आएको पैसाहरूले चाहिँ हामीले जनावरहरूलाई, कर्मचारीहरूलाई यहाँको केही बनाउनुलाई यहाँ 21 जना छन् समिति।
हजुर हजुर अनि हजुर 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 हजुर।
नमस्कार अनि स्वागत छ C square vlogs YouTube channel हेरेर बसिरहनुभएका सम्पूर्ण श्रोता अनि दर्शकहरूमा। झापा जिल्लाको प्रमुख व्यापारिक केन्द्र बिर्तामोडदेखि 8 किलोमिटर पश्चिम र सुरुङ्गादेखि 2 किलोमिटर पूर्व अनि जुके कल्भर्टबाट 1.8 किलोमिटर दूरीमा अवस्थित जामुनखाँडी सिमसार क्षेत्र, जो पर्यटकहरूको चाहिँ आकर्षणको केन्द्र रहेको उक्त ठाउँसम्मको यात्रालाई तयार पारिएको यो भिडियोलाई तपाईहरुमाझ प्रस्तुत गर्न लागिरहेछु। तसर्थ यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। प्रकृतिको अनुपम उपहारको रूपमा झल्कने सुन्दर, शान्त अनि मनोरम दृश्यले भरिपूर्ण यो जामुनखाँडी सिमसार क्षेत्रले जो कोही पर्यटकहरूको मन जित्न सफल भएको छ। वनभोज होस् या पारिवारिक घुमघाम होस् या प्रेमी जोडीहरूको लागि निकै आकर्षण बनेको छ यो जामुनखाँडी सिमसार क्षेत्र। 20 हेक्टर क्षेत्रफलमा रहेको यो क्षेत्र 5.44 हेक्टर क्षेत्रफलमा सिमसार क्षेत्र रहेको छ। कन्काई नगरपालिका 1 र 2, साबिक सुरुङ्गा 2 र 3 मा अवस्थित जामुनखाँडी सिमसार क्षेत्र जामुनबारी सामुदायिक वन उपभोक्ता समितिको नेतृत्वमा 2052 सालबाट निर्माण गरी सञ्चालनमा ल्याइएको हो। विभिन्न प्रजातिका जनावर र पशुपक्षीहरू यहाँ संरक्षण गरिएको छ, जसको कारण पर्यटकहरू यहाँ घुम्न आउँदा बेग्लै अनुभूति गर्ने गर्छन्।
भनेपछि अहिले यो उमा चाहिँ सबै घुम्यो। यहाँ मैले जति पनि भिडियोमा छु होइन, जस्तै यहाँ पर झोलुङ्गे पुल रहेछ, झोलुङ्गे पुलदेखि पारिपट्टि पिकनिक स्पोटहरू रहेछ होइन, अनि त्यस्तै गरी यहाँनिर चिडियाखाना जूहरू रहेछ, बच्चाहरू खेल्ने ठाउँहरू रहेछ होइन।
हजुर हजुर हजुर
अब अरू कुनै छुटेको छ कि?
छैन यहाँनिर, उहाँ पर छ हरिणहरू छ, हरिण छ, चितुवा हेर्नुभयो, चितुवा हरिण हो।
हजुर हजुर, पर ए हेरिन। दिनमा पर्यटकहरू चाहिँ कति कति आउने गर्छन् यहाँनिर?
कहिले 300, 400, 500, 200, 300, 400, 500 त्यस्तै। अब भनौँ अरू बेला यस्तो पिकनिकको सिजनमा चाहिँ अब निकै नै आउँछन्।
ए हजुर हजुर, मान्छे जस्तै सामान्य मान्छे भिजिटरहरूलाई 50 लिनु हुँदो रहेछ होइन, अनि पिकनिकको ग्रुपहरूलाई चाहिँ
50 लिन्छ। ग्रुपहरूलाई चाहिँ मान्छे हेरेर त्यसकै अब कति 3000, 2000, 2500, अब त्यस्तो मान्छे हेरी हेरी 60जना 70जनाहरूले त्यहाँ गेटमा बस्नेले।
ए जस्तै हजुर। हस् त, धन्यवाद दिदी।
Thank you.
यहाँ चिडियाघरमा गिद्ध, बनहोचिल, मलाहोचिल, चित्तल, मृग, बाँदर, चिल, कछुवा, भालु, खरायो, मुसा, निरबिरालो, पानीओत, लब्बर, राजाहाँस आदि हामी देख्न सक्छौँ। त्यस्तै गरी दुर्लभ मानिने जनावर, विशाल अजिङ्गर, हिंस्रक पंक्षी जस्ता यहाँ प्रत्यक्ष रूपमा देख्न सक्छौँ। यहाँको वरिपरिको दृश्यलाई अवलोकन गर्नको निम्ति सहज होस् भनेर भ्यू टावर एन्ड ब्रिजको निर्माण पनि गरिएको छ, जसको कारण वरिपरिको सबै दृश्यहरूलाई सजिलैसँग अवलोकन गर्न सकिन्छ। तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला र तपाईहरुको जिज्ञासा छ भने कमेन्ट बक्समा आफ्नो कमेन्ट पनि राखिदिनु होला। त्यस्तै गरी सेयर गरिदिनु होला अनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला।